नमस्ते अनि हार्दिक हार्दिक स्वागत छ तपाईलाई यो मेरो हेल्थ युट्युब च्यानलमा। आज म कुरा गर्दैछु गर्भवती अवस्थामा के के गर्नुपर्छ, के के गरिएन भने गर्भवती आमा र बच्चा दुवैको ज्यानलाई एकदमै खतरा बन्न सक्छ, दुवैको ज्यान एकदमै जोखिममा पर्न सक्छ। के के गर्न हुँदैन त्यो भिडियो मैले अपलोड गरिसकेको छु, कृपया त्यो भिडियो हेर्नु भएको छैन भने आई बटनमा अथवा डिस्क्रिप्सन लिङ्कमा गएर अवश्य पनि हेर्नुहोला। आज कुरा गरौँ गर्भवती अवस्थामा के के गर्नै पर्छ, के गरिएन भने आमा र बच्चा दुवैलाई एकदमै खतरा हुन सक्छ। Pregnancy is not a disease. गर्भवती कुनै रोग होइन। गर्भवती हुनु भनेको त एउटा सौभाग्य हो, भगवानले दिएको यो वरदान हो। धेरै महिलाहरू गर्भवती हुन नपाएको कारणले, आमा बन्न नपाएको कारणले यति दुखी छन्, यति दुखी छन्। उनीहरूले लाख करोड कोसिस गर्दा पनि आफू आमा बन्न सकेका छैनन्। तपाईँ आमा बन्न पाउनु भएको छ, यसमा तपाईँ आफूलाई एकदमै भाग्यमानी ठान्नुहोस्। गर्भवती भइसकेपछि गर्नै पर्ने कार्य भनेको नम्बर 1 हो एक्सर्साइज, कसरत, व्यायाम अनिवार्य गर्नुपर्छ। यदि तपाईँले कसरत व्यायाम गर्नु भएन भने तपाईँ र तपाईँको बच्चा दुवैको ज्यानलाई एकदमै खतरा हुन सक्छ। कसरी भने तपाईँले व्यायाम गर्नु भएन भने तपाईँको शरीरमा विभिन्न चिजहरू थुप्रेर बसेको हुन्छ, जुन तपाईँको शरीरले चाहिँदैन, जुन तपाईँले शरीरबाट बाहिर फाल्नुपर्ने हो। त्यो सबै कुरा तपाईँको पिसाब अथवा दिशा मार्फत बाहिर जान सक्दैन। तपाईँले व्यायाम गरेर बाहिर फाल्नु पर्थ्यो। त्यो सबै कुरा तपाईँको शरीरमा थुप्रेको हुन्छ र तपाईँ रोगको शिकार बन्नुहुन्छ। तपाईँको शरीरमा जुन कुरा छ त्यही कुरा तपाईँको साल नाल मार्फत बच्चामा जान्छ र बच्चा पनि त्यस्तै अस्वस्थ र बिरामी बन्न सक्छ। तपाईँले यदि राम्रोसँग एक्सर्साइज गर्नुभयो, कसरत गर्नुभयो, व्यायाम गर्नुभयो भने तपाईँको शरीर स्वस्थ बन्छ। तपाईँको शरीरको हरेक अङ्ग अङ्गमा रक्त सञ्चार हुन्छ र ती शुद्ध रगत तपाईँको बच्चाको शरीरमा पनि जान्छ र तपाईँको बच्चा पनि एकदमै स्वस्थ बन्छ। त्यसकारणले व्यायाम गर्न अत्यन्तै जरुरी छ। र व्यायाम गर्दाखेरि सबभन्दा उत्तम, सबभन्दा राम्रो व्यायाम के हो भने स्विमिङ। यदि सम्भव छ, यदि अभाइलेबल छ भने तपाईँले स्विमिङ गर्दा एकदमै उत्तम हुन्छ। स्विमिङ गर्दाखेरि तपाईँको पेल्भिक वरिपरि, तपाईँको पाठेघर वरिपरिका विभिन्न अङ्गहरूमा धेरै कसरत हुन्छ। त्यहाँका अङ्गहरू एकदमै बलिया हुन्छन्। ती अङ्ग बलिया भयो भने तपाईँको शरीर पनि स्वस्थ हुन्छ र तपाईँलाई बच्चा जन्माउने बेलामा पनि एकदमै धेरै सहयोग पुग्छ। अर्को गर्नै पर्ने कार्य भनेको तपाईँको तौल व्यवस्थापन। तपाईँले आफ्नो body mass index BMI maintain गर्नुपर्छ। आफ्नो BMI 18 देखि 24 को बीचमा मेन्टेन गरेर राख्नुपर्छ। यदि BMI निकाल्न आउँदैन, BMI भन्ने थाहा भएन भने तपाईँलाई एकदमै सजिलो एउटा सूत्र दिन्छु, त्यो हो आफ्नो उचाइ सेन्टिमिटरमा नाप्नुहोस्, कति सेन्टिमिटर आउँछ त्यसबाट तपाईँले ठिक 100 घटाउनुहोस्। 100 घटाउँदाखेरि जति बच्छ म्याक्सिमम तौल भनेको तपाईँको त्यति नै हुनुपर्छ। यदि तपाईँको हाइट 150 सेन्टिमिटर छ भने तपाईँको तौल 150बाट 100 घटाउँदा 50 केजी तपाईँको तौल एकदमै बेस्ट तौल हो। गर्भवती भइसके पछाडि कुनै पनि गर्भवती महिलाको तौल बच्चा नजन्मेसम्म कम्तीमा पनि 12 देखि 15 केजीसम्म बढ्ने गर्छ। अर्को गर्नै पर्ने कार्य भनेको आराम। आराम गर्नु एकदमै जरुरी छ। रातिमा कम्तीमा 8 घन्टा, दिउँसोमा कम्तीमा 2 घन्टा सुत्नै पर्छ। त्यो समयमा बच्चाले मजाले तपाईँको पेटमा खेल्न पाउँछ र बच्चा स्वस्थ बन्न सक्छ। गर्भवती अवस्थामा बान्ता हुने, वाकवाकी लाग्ने, ढाड दुख्ने, खुट्टा दुख्ने, खुट्टा सुनिने यस्ता विभिन्न खालका स्वास्थ्य समस्याहरू गर्भवती अवस्थामा देखिने गर्छन्। यो समस्या देखिने भनेको शरीरमा हर्मोन चेन्जको कारणले हो। शरीरमा इस्ट्रोजन, प्रोजेस्ट्रोन र बिटा एचसीजी यो तीनवटा हर्मोनमा चेन्जेस आउँछ। यो हर्मोन बढेको बेलामा यस्ता समस्याहरू देखिनु एकदमै सामान्य हो। अकवाकी लाग्ने, बान्ता हुने भयो भने तपाईँले आफूले खाने खानालाई 3-4 भागमा डिभाइड गरेर त्यही खानालाई 1 घन्टा आधा घन्टाको फरकमा थोरथोरै खाइराख्ने गर्यो भने बान्ता हुने, अकवाकी लाग्ने समस्या एकदमै कम हुन सक्छ। खुट्टा दुख्यो, खुट्टा सुन्नियो भने तेल लाउने, खुट्टालाई मालिस गर्ने, खुट्टालाई सेक्ने र खुट्टाले अग्लो सिरानीमा राखेर सुत्ने गर्नुभयो भने खुट्टा सुन्निएको पनि कम हुन सक्छ। र अर्को गर्नै पर्ने कार्य भनेको मेडिकेसन, औषधि खानु एकदमै अत्यन्तै आवश्यक छ। यदि तपाईँले खानै पर्ने औषधिहरू खानु भएन भने तपाईँको आफ्नो स्वास्थ्य र बच्चाको स्वास्थ्य दुईटाले एकदमै नकारात्मक असर पर्छ। फोलिक एसिड भनेको बच्चा पेटमा राख्नुभन्दा 3 महिना पहिलादेखि बच्चा पेटमा बसेको 3 महिनासम्म अनिवार्य रूपमा खानै पर्ने औषधि हो। फोलिक एसिडले तपाईको जिनलाई सुधार गर्छ। फोलिक एसिड श्रीमान र श्रीमती दुवैजनाले खाएको एकदमै अत्यन्त राम्रो। त्यसले बच्चामा भोलि अपाङ्गता हुने, बच्चा विकलाङ्ग जन्मिने समस्याबाट मुक्त बन्न सकिन्छ। अर्को खानै पर्ने औषधि भनेको अब 3 महिना पछाडि सुरु हुन्छ। बच्चा पेटमा बसेको 3 महिना पछाडि अन्य विभिन्न औषधि खानुपर्छ, जस्तै आइरन तथा फोलिक एसिड। आइरन र फोलिक एसिड पछि एउटै चक्कीमा मिक्स भएर आउँछ। त्यो औषधि बच्चा पेटमा बसेको 3 महिनादेखि बच्चा जन्मेको 45 दिनसम्म अनिवार्य खाइराख्नुपर्छ, हरेक दिन एक एक चक्की। यदि आइरन तथा फोलिक एसिड औषधि खाइएन भने तपाईको पेटमा हुर्कँदै गरेको बच्चालाई अक्सिजन पुग्दैन। आइरनको काम भनेको तपाईको शरीरका हरेक अङ्ग अङ्गमा अक्सिजन पुर्याउने हो। तपाईको पेटमा हुर्कँदै गरेको बच्चाले पनि त्यही आइरनले अक्सिजन पुर्याइराखेको हुन्छ। तपाईले आइरन खानु भएन भने पेटमा हुर्कँदै गरेको बच्चाले अक्सिजन पुग्दैन र उसको स्वास्थ्यमा एकदमै नकारात्मक असर पर्न सक्छ। अर्को खानै पर्ने औषधि भनेको क्याल्सियम र भिटामिन D3। Calcium र भिटामिन D3 पनि पेटमा बच्चा बसेको ठिक 3 महिनादेखि बच्चा जन्मेको 45 दिनसम्म अनिवार्य रूपमा हरेक दिन एक एक चक्की खानुपर्छ। यदि खाइएन भने तपाईका शरीरका हड्डीहरू एकदमै कमजोर हुने, मसल एकदमै कमजोर हुने, तपाईलाई प्री इक्लाम्सिया, इक्लाम्सिया हुने, शरीरमा कम्पन्ना हुने, तपाईको बच्चा खस्ने अन्य धेरै समस्याहरू आउन सक्छन्। र बच्चा जन्माउने बेलामा तपाईले आफूले बच्चा जन्माउन नसक्ने, तपाईको पाठेघर एकदमै कमजोर बन्ने, पाठेघर वरिपरिका अङ्गहरू, नसाहरू, हड्डीहरू एकदमै कमजोर भएर तपाईले बच्चा पाउन नसक्ने र बच्चा अपरेसन गर्नुपर्ने अवस्था आउन सक्छ। र अर्को खानै पर्ने औषधि भनेको बच्चा पेटमा बसेको ठिक 3 महिनामा जुकाको औषधि अनिवार्य खानुपर्छ। भ्याक्सिन लाउनुपर्छ गर्भवती अवस्थामा। भ्याक्सिन भनेको पहिलो गर्भवती हो भने 2 पटक लाउनुपर्छ। यदि दोस्रो बच्चा हो, दोस्रो पटकको गर्भवती हो भने एक पटक मात्र लाए पुग्छ। गर्भवती अवस्थामा भ्याक्सिन लाउनुपर्छ। त्यो भ्याक्सिनको नाम हो TD vaccine, tetanus diphtheria vaccine. यो भ्याक्सिनले गर्भ अवस्थामा आमालाई टिटानस र डिप्थेरिया रोग लाग्नबाट बचाउँछ भने बच्चाले पनि 2 महिनाको उमेरसम्म टिटानस र डिप्थेरिया नामक रोग लाग्नबाट बचाउने काम त्यो भ्याक्सिनले गरेको हुन्छ। अर्को गर्नै पर्ने कार्य भनेको खाना। तपाईले खानामा ब्यालेन्स डाइट खानुपर्छ। ब्यालेन्स डाइट भनेको शरीरलाई चाहिने सम्पूर्ण तत्त्वहरू पूर्ण मात्रामा भएको खानालाई ब्यालेन्स डाइट भनिन्छ, जसमा हरेक बार खाना चार भन्ने गरिन्छ। हरेक बार भनेको हरेक दिन, खाना चार भनेको 4 प्रकारको खाना। 4 प्रकारमा के के पर्छ भने माछा मासु, दही, दुध, अन्डा, पशुजन्य आहार। नम्बर 2 मा फलफुल, हरिया सागपात। नम्बर 3 मा गेडागुडी र नम्बर 4 मा अन्न। शरीरले चाहिने सम्पूर्ण तत्त्वहरू यो 4 प्रकारको खानामा बसेको हुन्छ। यो सबै खानेकुराहरू हरेक दिन अनिवार्य रूपमा खानुपर्छ। र खानाकै कुरा गर्दा केही समाजमा केही भ्रमहरू छन्, जस्तै कसैले भन्छन् मेवा खाना हुन्न, कसैले भन्छन् आँप खान हुन्न, कसैले भन्छन् कटहर खान हुन्न, यस्ता केही विभिन्न कुराहरू खान हुन्न भन्ने खालका समाजमा विभिन्न प्रतिबन्ध लगाइएका कुराहरू छन्। ती खानेकुराहरू खानै नहुने भनेर कहीँ पनि स्वास्थ्य विज्ञानमा लेखिएको छैन, कुनै पनि वैज्ञानिकले कुनै पनि विज्ञानमा पुष्टि भएको छैन। तर आफ्नो शरीरले पचाउने गरेर, आफूले पच्ने गरेर ठिक्क मात्रामा सबै कुराहरू खान हुन्छ। अर्को गर्नै पर्ने कार्य भनेको मेन्टेन डेन्टल हाइजिन। दाँत र मुखको स्वास्थ्य मेन्टेन गर्नु एकदमै अत्यन्तै जरुरी छ। गर्भवती अवस्थामा दाँतमा कुनै समस्या आयो, मुखमा कुनै समस्या आयो भने त्यसको उपचार गर्न एकदमै गाह्रो हुन्छ। गर्भवती अवस्थामा दाँत र मुखको स्वास्थ्यको लागि एकदमै धेरै सरसफाइ गर्न अत्यन्तै जरुरी छ। र अन्तिममा एउटा कुरा जोड दिएर भन्छु, एकदमै ध्यान दिएर सुन्नुहोला। के छ भने कुनै पनि गर्भवती महिलाको योनिबाट अलिकति मात्र पनि रगत बग्यो र तल्लो पेट दुख्यो, टाउको अत्याधिक मात्रामा दुख्यो र आँखा धमिलो भयो भने अनिवार्य रूपमा स्वास्थ्यकर्मीसँग सल्लाह लिने र गर्भजाँच अनिवार्य रूपमा गर्नुपर्छ। सामान्य अवस्थामा महिलाले चाहेको खण्डमा यौन सम्पर्क गर्न सकिन्छ। यौन सम्पर्कले बच्चा र आमाको स्वास्थ्यमा कुनै पनि त्यस्तो खालको केही ठुलो असर गर्दैन, तर ब्लिडिङ भएको बेला र तल्लो पेट दुखेको बेला यौन सम्पर्क गर्न हुँदै हुँदैन। कृपया तपाईँलाई भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा कृपया लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर गर्नुहोला र अन्य भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। हस्, धन्यवाद।